राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय भेला 2 दिनसम्म काठमाडौँमा चल्यो, जसमा पार्टी सभापति रवि लामिछानेले 20 पृष्ठ लामो राजनैतिक प्रतिवेदन पेश गरे। यो भिडियोमा हामीले लामिछानेको उक्त प्रतिवेदनमा केन्द्रित भएर रास्वपाको राजनीतिक पाटा र बाटाहरूबारे परिचर्चा गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि रवि लामिछाने र उनले अघि सारेका प्रस्ताव तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया लेख्न पनि नभुल्नुहोला। 2079 को मङ्सिरमा प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन हुँदै थियो। त्यसको ठिक 5 महिना अघि रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको स्थापना भयो। चुनाव लक्षित गरेर छोटो समयमा स्थापना गरिएको रास्वपाले प्रतिनिधि सभा सदस्यको निर्वाचनमा अनपेक्षित नतिजा ल्यायो। प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 सहित 20 सिट जित्यो र पहिलो पटकमै संसदमा चौथो ठूलो दल बन्यो। रास्वपाको उदय नेपाली राजनीतिमा एउटा ठुलै हलचल थियो। छोटो समयमा निकै लामो राजनीतिक इतिहास बोकेका दलहरूको रजगज चलिरहेको संसद र सिंहदरबारमा पुगेर राजनीतिमा भर्खर पाइला राखेका रास्वपाका नेताहरूले हलचल ल्याए। पहिलो पटकमै 20 सिट जित्नु र महत्त्वपूर्ण मानिने मन्त्रालयसहित सरकारमा सहभागी हुनुलाई रास्वपाको सफलता मान्ने हो भने यो 2 वर्षको अवधिमा रास्वपा सडकबाट संसद र सरकारमा पुग्न जुन गतिमा सफल भयो, पार्टीको साङ्गठनिक गति भने त्यसअनुसार अघि बढ्न सकेको छैन। सभापति लामिछानेले आफ्नो प्रतिवेदनमा समेत यस कुरालाई औँल्याएका छन्। संसदीय फाँटमा जुन रफ्तारमा आफूलाई स्थापित गर्यौं, पार्टीको साङ्गठनिक क्षेत्रमा सकेनौं। उनले भनेका छन्, पार्टीका संरचना निर्माण र विस्तारमा अलमलमा पर्यौं। हुन पनि स्थापनाको केही महिनामै राष्ट्रिय दल बन्न सफल रास्वपाले अहिलेसम्म देशभरका सबै पालिका र वडा तहसम्म आफ्नो संरचना विस्तार गर्न सकेको छैन। अझ यसअघि बनाइएका तल्लो तहका कतिपय पार्टी संरचना र सदस्यहरू यतिबेला निष्क्रिय छन्। यसो हुनुमा राजनीतिक र साङ्गठनिक प्रशिक्षणको कमी भएको महसुस सभापति लामिछानेले गरेको देखिन्छ। प्रतिवेदनमा उनले लेखेका छन्, राजनीतिक साङ्गठनिक प्रशिक्षण दिन नसक्दा वा पार्टी काममा लाग्ने गरी अभियान चलाउन चुक्दा बनेका कैयौँ सदस्य र समिति पनि निष्क्रिय रहेका छन्। त्यसो त रास्वपाले पार्टीको साङ्गठनिक स्वरूप र ढाँचा कस्तो बनाउने भन्ने नै टुङ्गो लगाएको छैन। क्याडर बेस पार्टी बनाउने कि मास बेस बनाउने भन्नेमा अन्यल देखिन्छ। विधानमै पनि यसबारे प्रष्ट छैन। यद्यपि समितिगत र विभागीय आकारलाई मात्रै विधानमा समेटिएको छ। यही अन्यलताका कारण पनि सङ्गठन विस्तारले गति लिन नसकेको देखिन्छ। लामिछानेले पनि यो अन्यलतालाई कमजोरी मानेका छन्। साङ्गठनिक स्वरूप र ढाँचाको अन्यल, पार्टी विस्तारको सुस्त गति, परिभाषित कार्यक्षेत्र र जिम्मेवारीको अभाव, केन्द्र नियन्त्रित साङ्गठनिक संरचना, लोकप्रियतावादप्रतिको रुचि लगायत हाम्रा कमजोरी हुन्। प्रतिवेदनमा भनिएको छ, हामीले आफूलाई फरक हौँ त भन्यौँ, तर पुरानै विचार र दृष्टिकोणको धङधङ्गी कायम राख्दा र कतिपयको गैर राजनीतिक पृष्ठभूमि हुँदा हामीले अझै रास्वपाको डिएनए स्थापित गर्न बाँकी छ। पूर्णत क्याडर बेस हुनु पार्टीका लागि भार हुने र मास बेस मात्र बनाउँदा साङ्गठनिक संरचनाको उपयोगिता स्थापित गराउन गाह्रो हुने उनको विश्लेषण छ। आफूलाई मिश्रित प्रणालीमा जानु उपयुक्त हुन्छ भन्ने लागेको भन्दै लामिछानेले केन्द्रीय तथा प्रदेश समिति र विभागलाई सानो अनि जिल्ला, पालिका वा वडा स्तरीय समितिलाई ठूलो बनाउने प्रस्ताव अघि सारेका छन्। सभापति लामिछानेले सरकारमा सहभागी हुनुलाई पार्टीको रणनीतिका रूपमा अर्थ्याएका छन्। रास्वपाले छोटो समयमा ठूलो सफलता हात पारेको थियो। पहिलो प्रयासमै 20 सांसदसहित देशको चौथो ठूलो दल बन्नु सामान्य कुरा थिएन, तर यो सरकारमै जाने गरेको जनमत भने होइन। धेरैलाई लागेको थियो रास्वपा प्रतिपक्षमै बस्छ, तर निर्वाचन लगत्तै बनेको एमाले माओवादी गठबन्धन र दोस्रो पटक काङ्ग्रेस माओवादी गठबन्धनको सरकारमा रास्वपा सहभागी भयो। यसलाई पार्टीभित्रै र बाहिरबाट पनि आलोचना भयो। रवि लामिछानेलाई पद लोलुप भएको आरोप लाग्यो। यस्तो आरोपलाई रविले आफ्नो राजनीतिक प्रतिवेदनमा खण्डन गरेका छन् र यसलाई उनले पार्टीको रणनीति भनेका छन्। रणनीति अनुसार नै दुई पटक सरकारमा सहभागी भएको उनको दाबी छ। पुरानाहरूसँग राजनीतिक मैदानमा भिड्न हामीले टिभीमा हेरेका, रेडियोमा सुनेका र पत्रपत्रिकामा पढेको आधारमा मात्रै पर्याप्त हुँदैन। तिनलाई चिन्न र तिनको जालो चिर्न हामी सिंहदरबार गएका हौँ, रविले लेखेका छन्। फेरि पनि सरकारमा किन गएको भनेर सोधिने प्रश्नको जवाफमा उनले लेखेका छन्, चुनाव लड्दा जे गर्छु भनेर सबैभन्दा ठूलो स्वरमा भनियो, सरकारमा त्यही गर्न गएको अनि सरकारमा गएर त्यो भटाभट गर्न सुरु गरेको। विभिन्न विवादमा मुछिने नेताहरूका कारण मात्रै होइन, प्रष्ट विचार, सिद्धान्त र दर्शन नै नभएको भनेर रास्वपाको आलोचना हुँदै आएको छ। यसलाई चिर्न गत वर्ष नीति विचार प्रस्तावना पारित गरिसकेको छ। त्यसैमा जोड दिँदै आफ्नो प्रतिवेदनमा लामिछानेले राष्ट्र र नागरिकको हितभन्दा माथि कुनै पनि वाद नहुने जिकिर गरेका छन्। यद्यपि लोकतान्त्रिक प्रतिस्पर्धा, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरण सिद्धान्त, विधिमा आधारित सुशासन, समता, समानुपातिक समावेशी प्रतिनिधित्व, व्यक्तिगत स्वतन्त्रता, मानवाधिकार, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, निजी उद्यम, लगानी अनुकूल लोक कल्याणकारी राज्य र स्वच्छ नियमनकारी संरचना लगायतका विषयमा प्रतिबद्ध रहेको उल्लेख गरेका छन्।
संवैधानिक समाजवादलाई आफ्नो मार्गदर्शन मानेर अघि बढ्ने बताएका छन्। यसका लागि संविधानको संशोधन नभई पुनर्लेखन जरुरी रहेकोमा जोड दिएका छन्। संविधान पुनर्लेखन किन पनि भने रास्वपाले प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको शासकीय स्वरूप, सङ्घीयताको चुस्त ढाँचा, संसदको आकार र प्रतिनिधित्व लगायतका विषयमा फरक मत र मान्यता राखेको छ। अहिलेको संविधानले यी विषयहरूको सम्बोधन गर्दैन। त्यसैले चुनावबाटै आवश्यक सङ्ख्या पुर्याएर संविधान संशोधन गर्ने सामर्थ्य नपुग्दासम्म विद्यमान अभ्यास र विधिभित्रै रहेर हाम्रा एजेन्डा जनतामाझ लैजान्छौँ, लामिछानेको प्रतिवेदनमा लेखिएको छ। राजनीतिक स्थायित्वका लागि संविधान संशोधनको मुद्दा बनाएर काङ्ग्रेस एमाले गठबन्धनको सरकार बनेको छ र अहिले संविधान संशोधनको चर्चा चलिरहेको छ। संविधान संशोधनकै सन्दर्भमा रास्वपा सभापति रविले शासकीय सुधारका लागि आफ्नो प्रस्ताव अघि सारेका छन्, जसमा स्वतन्त्र, गैरदलीय र प्रतिष्ठित व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने र उपराष्ट्रपतिलाई नै राष्ट्रिय सभा अध्यक्ष बनाउने उनको प्रस्ताव छ। यसैगरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने र प्रधानमन्त्रीले योग्य र विषयविज्ञ नेपाली नागरिकहरूबाट मन्त्री छान्ने व्यवस्था हुनुपर्नेमा जोड दिएका उनले राष्ट्रिय सभालाई राष्ट्रिय एकता झल्कने गैरदलीय र समावेशी विद्वत सभा बनाउनु पर्ने बताएका छन्। सङ्घीयताको मोडल परिवर्तन गर्न पनि उनको प्रस्ताव छ, जसअनुसार प्रदेशसभा खारेज गर्ने र स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई नै विधायकी अधिकार दिने, विज्ञले नेतृत्व गर्ने प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीसहित 5वटा मात्रै मन्त्रालय रहने, 7वटा प्रदेश कायम राखेर स्थानीय तहको सङ्ख्या भने घटाएर 500 भन्दा कम बनाउने प्रस्ताव लामिछानेको छ। यसले अहिलेको खर्चिलो, बोझिलो र प्रणालीविहीन प्रदेश संरचनामा सुधार ल्याउने दावी उनको छ। सभापति लामिछानेको प्रतिवेदन अनुसार आगामी मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि पनि रास्वपाले आफ्नो रणनीति अघि सारेको छ, जसमा सकेसम्म पार्टीभित्रैबाट योग्य र राम्रा उम्मेद्वार उठाउने र त्यसो हुन नसके राम्रा र स्वतन्त्र उम्मेद्वारहरूलाई सघाउने प्रस्ताव उनको छ। आफ्नै उम्मेद्वार उठाउने, योग्य गैरदलीय स्वतन्त्र उम्मेद्वारहरूलाई घन्टी चुनाव दिने वा कुनै गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई समर्थन मात्र दिने मध्ये एक विकल्पमा जान सकिने उनले बताएका छन्। प्रतिवेदनमा लेखेका छन्, सके हाम्रोले, नसके स्वतन्त्र राम्रोले जित्नुपर्छ। रास्वपाले प्रतिनिधि सभाको निर्वाचनलाई पूर्ण समानुपातिक प्रणालीमा लैजानुपर्ने प्रस्ताव अघि सारेको छ। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित र मन्त्री स्वयं प्रधानमन्त्रीले छान्न पाउने व्यवस्थालाई अवलम्बन गर्न चाहेको रास्वपाले संसद र सांसदलाई विधायकी जिम्मेवारी मात्रै दिन खोजेको हो। यसले बदलिरहने गठबन्धन र सरकारको फेरबदललाई रोक्नेछ। अर्कोतिर अहिलेको निर्वाचन प्रणाली निकै खर्चिलो छ। करोडौँ रकम खर्चेर चुनिने सांसद र उनीहरूबाटै गठन हुने सरकारबाट सुशासनको प्रत्याभूति हुन नसक्ने रास्वपाको मत छ। त्यसैले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने र प्रतिनिधि सभाको निर्वाचनलाई पूर्ण समानुपातिक बनाउनुपर्ने लामिछानेको प्रस्ताव छ। यसैगरी यसअघिको जलेश्वर बैठकले पारित गरिसकेको लिडरसिप एकाडेमी बनाउने प्रस्तावलाई पनि उनले आफ्नो राजनीतिक प्रतिवेदनमा समेटेका छन्। यस्तो एकाडेमीमा प्रशिक्षित व्यक्तिहरूले मात्रै कुनै पनि तहको उम्मेद्वार हुन पाउने व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। रास्वपाले पार्टी सङ्गठनलाई बलियो बनाउँदै 2084मा हुने आवधिक निर्वाचनमा केन्द्रित हुने गरी आफ्नो कार्यभार तय गरेको छ, जसलाई मिसन 84 ब्लुप्रिन्ट भनिएको छ। त्यसका लागि नीति, योजना र कार्यक्रम पूर्व तयारीको अभियान चलाइनेछ। निर्वाचनमा जानु अघि नै पार्टीबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले सङ्घ, प्रदेश र स्थानीय सरकार मार्फत गर्ने कामको सूची बनाउनु पर्नेछ। त्यसलाई नै ब्लुप्रिन्ट भनिएको हो। ब्लुप्रिन्टमा रास्वपाले नेतृत्व गर्ने सरकारका रणनीति, उद्देश्य, प्राथमिकता एवं नीति, योजना र कार्यक्रम समावेश गरिनेछ। त्यही ब्लुप्रिन्ट लिएर स्थानीय तथा आम निर्वाचनमा मत माग्ने जनाइएको छ। ब्लुप्रिन्ट लिएर जनताको मत माग्ने तयारीमा रहेको रास्वपाले कस्तो जनमत पाउँछ त्यो हेर्न भने अझै 2 वर्ष कुर्नुपर्छ। त्यसअघि रास्वपाले आगामी वैशाखमा पहिलो महाधिवेशन गर्दैछ र सभापति लामिछानेले आफ्नो राजनीतिक प्रस्तावको अन्त्यमा घोषणा गरेको महाकाली मेची जनयात्रा, जनताको कुरा सुन्ने यात्रा नामको अभियान सञ्चालन गर्दैछ।